किसानले भोगिरहेका समस्याहरूको पहिचान तपाईहरुले ठिकै ढंगले गर्नुभएको छ र तपाईहरुले त्यसका समाधानका लागि सरकारसँग प्रस्तुत गर्नुभएका मागहरू पनि जायज छन्। त्यसमा मैले धेरै भनिरहनु परेन। नेकपा एमाले पार्टीको हैसियतमा किसानहरूका मागहरूलाई समर्थन गर्दछ र किसानले समस्या समाधानका लागि सुझाउनुभएका उपायहरूलाई पनि समर्थन गर्दछ। हामी समर्थन गर्छौँ। मैले पहिले पहिले पनि तपाईहरुको बीचमा भनेको छु, अन्तर्राष्ट्रिय सम्मेलनहरूका बेला पनि भनेको छु, राष्ट्रिय सम्मेलनहरूका बेला पनि भनेको छु, नेपालको जनसङ्ख्याको ठूलो हिस्सा अहिले पनि कृषिमा निर्भर छ। ठूलो हिस्सा जनसङ्ख्या कृषिमा निर्भर हुने, तर यसको राष्ट्रिय आयमा योगदान चाहिँ कमै त्यस्तो छ। कम हुनु ठिकै थियो, तर मान्छेको संलग्नता, जनसङ्ख्याको संलग्नता कृषिमा अनावश्यक ढङ्गले बढी छ। कृषिको हामी जति आधुनिकीकरण गर्न सक्दछौँ त्यति कृषिमा अनावश्यक ढङ्गले अल्झिएको जनसङ्ख्यालाई अन्य क्षेत्र, उद्योग, व्यवसाय, पर्यटन, सेवाका अन्य क्षेत्रहरू र प्राविधिक क्षेत्रहरूतर्फ स्थानान्तरण गर्न सकिन्छ। यो जबरजस्तीको कुरा होइन, बलजफ्तीको कुरा होइन। बलजफ्ती किसानलाई एउटा व्यवसायबाट अर्कोमा सार्छु भनेर हुँदैन। उत्पादनका ढाँचाहरू, उत्पादनका तरिकाहरू र उत्पादनका सम्बन्धहरूलाई फेरेर हामीले कुन व्यवसायमा कति मान्छे संलग्न रहने भन्ने कुरा तय गर्दै जान सक्छौँ र त्यो स्वचालित रूपमा तय हुन्छ। तर त्यसलाई योजनाबद्ध ढङ्गले हामीले गर्नुपर्दछ, बलजफ्ती होइन, योजनाबद्ध ढङ्गले, स्वचालित र स्वैच्छिक ढङ्गले, व्यवसायगत रूपान्तरणबाट गर्न सकिन्छ। कृषि आधारित उद्योगहरूको स्थापना, कृषिको आधुनिकीकरण, नगदे बाली जसले व्यापार जन्माउँछ, जसले उत्पादक र उपभोक्ताका बीचमा सम्बन्धलाई के हो भन्ने कुरा राम्ररी परिभाषित पनि गर्छ, बुझाउँछ र उत्पादनको आधुनिकीकरणले स्वाभाविक रूपमा उद्यमशीलता, सम्बन्धित कृषिसँग आधारित रहेका उद्योगहरूको कृषिको आधुनिकीकरणसँग मसिनको प्रयोग, आधुनिक प्रविधिको प्रयोग आदि कुराहरूले ल्याउने आधुनिकीकरण, व्यावसायिकीकरण भनेको आधुनिकीकरण सँगसँगै जाने कुरा। त्यसले स्वाभाविक रूपमा आवश्यकताभन्दा बढी, आफूले उपभोग गर्ने आवश्यकताभन्दा बढी उत्पादन गर्ने र व्यावसायिक ढङ्गले उत्पादन गर्ने। खुर्सानी उत्पादकले आफूले त कति खान्छ र खुर्सानी, व्यापारै गर्छ, अथवा धान, मकै, कोदो, फापर, गहुँ, गहुँ आदि इत्यादि, खसी, बोक्रा, बाख्रा, च्याङ्रा आदिको उत्पादन, गाई भैँसीको उत्पादन, कुखुराको उत्पादन, सुँगुर बङ्गुरको उत्पादन आदि कुराहरू बढी उपभोगसँग सम्बन्धित हुने गर्थे। खास गरी कृषिको अन्नबालीसँग, सागसब्जीसँगको उत्पादन चाहिँ उपभोगका लागि, आफ्नै उपभोगका लागि गरिने चलन थियो। त्यसलाई व्यावसायिक गरेपछि त्यो ठुलो मात्रामा जान्छ। जति ठुलो मात्रामा हामीले व्यवसायलाई लिएर जान्छौँ त्यति बढी आधुनिकीकरण गर्न सक्छौँ, त्यति बढी मसिनीकरण गर्न सक्छौँ, त्यति बढी बजारीकरण गर्न सक्दछौँ, त्यति बढी मूल्य वृद्धि गर्न सक्दछौँ, त्यति बढी प्राविधिक ज्ञान हामीसँग प्याकिङ, स्याकिङ आदि इत्यादि र त्यससँग अन्य उद्योगहरूको स्थापना कहीँ कहीँ हामीले देखेका छौँ। माछा उत्पादकहरूले माछा फ्राई गरेर बेच्ने, सुकाएर बेच्ने, अरू ढङ्गले बेच्ने, अरू खालका व्यवसाय पनि सँगसँगै लगेको हुन्छ। ठुलो उत्पादनमा गएपछि उनीहरूसँग भिजन, दृष्टिकोण पनि ठुलो ठुलो बन्दै जान्छ, फराकिलो बन्दै जान्छ। तपाईँहरूमध्ये माछा उत्पादक हुनुहुन्छ? छपियाको कोही छ? छपियाको? बाह्रको। अच्छा, बाह्रमा पनि त त्यस्तो चलन होला नि, सुकाएर बेच्नेदेखि लिएर फ्राई गरेर बेच्नेदेखि लिएर प्याकिङ गरेर बेच्नेदेखि लिएर बाहिर पठाउनेदेखि लिएर बजार पठाउनेदेखि लिएर त्यस्तो होला, काँचै मात्रै बेच्ने छैन होला। छपियाको मैले देखेको थिएँ कि त्यहाँको चाहिँ त्यस ढङ्गले आधुनिक ढङ्गले त्यससँग मत्स्य पालनसँग आधारित भएर अरू उद्योगहरू पनि उहाँहरूले सञ्चालन गरेका छन्। त्यसो गरेपछि गाई उत्पादनसँग, गाई पालनसँग घाँस उत्पादन, दाना उत्पादन, शैलेश उत्पादन आदि इत्यादिको पनि स्वाभाविक रूपमा हुन्छ। अनि माछी उत्पादन, त्यसको बेग्लै व्यापारको कुरो हुन्छ। अर्थात् ठुलो मात्राको उत्पादनले एउटा मसिनरी प्रयोग, आधुनिकीकरणतर्फको, बजारीकरणतर्फको, व्यावसायिकीकरणतर्फको, नयाँ सिप विकासतर्फको, नयाँ नयाँ भिजन दिने र नयाँ नयाँ खोजी गर्नेतर्फको अरूको कुराहरू पनि के सिक्नु रहेछ, पर्ने रहेछ भन्ने कुराहरूको यो हुने गर्छ। तपाईँहरू त्यही काममा लाग्नु भएको छ, म खुसी व्यक्त गर्दछु। पहिले पहिले म प्रेम दंगालजीहरू, अरू किसान नेताजीहरूलाई जिस्क्याउने गर्थेँ। किसान नेताको घर आँगनको छेउछाउ पुग्ने बित्तिकै, बारीको छेउछाउ पुग्ने बित्तिकै म चिन्छु किसान नेताको घर भनेर मैले भन्दा कसरी जसको घरमा खुर्सानी सानो फलो, टाङ्गो परेर फलो, फलो, टमाटरको बोटमा चाहिँ दुईटा टमाटर यत्रो फलो, त्यो किसानको नेता रहेछ थाहा पाइन्छ भनेर म जिस्क्याउँथेँ। अहिले त्यस्तो छैन। किसान नेताको छेउछाउ पुग्दाखेरि त्यहाँ लटरम्म किवी फलेको देखिन्छ, लटरम्म टमाटर फलेको देखिन्छ, टन्न माछाका पोखरीहरू देखिन्छ, त्यसै गरेर गौपालन देखिन्छ। गाई सँगसँगै त्यहाँ अरू त्यसका कोही छुर्पी बनाएर बेच्ने, डग चिज बनाएर बेच्ने, कोही के गर्ने त्यस्ता खालका देखिन्छ। कसैले छुर्पी बनाएको, कसैले चिज बनाएको, कसैले अरू चिजहरू बनाएको त्यस्तो देखिन्छ। अब हामी चक्लेटतर्फ जान आवश्यक छ। अलिक ठुलो कृषिको अझ ठुलो व्यवसाय गर्नु जरुरी छ, गौपालनको अझ ठुलो व्यवसाय गर्न जरुरी छ र चक्लेट उद्योगतर्फ जान जरुरी छ। हामी विदेशबाट चक्लेट ल्याउँछौँ। चक्लेट धेरै ठुलो कुरा हो। हामीसँग अलिकति प्रविधिको कमी छ। अहिले पनि हाम्रो प्याकिङ अलिक त्यति सिस्टमेटाइज हुँदैन। अहिले त किसानहरू उँभो लाग्नै सकेका छैनन्, किनभने बिचौलिया नै चाहिँदैन। के बिचौलिया भन्ने? बिचौलियाले त किसानबाट दुध सङ्कलन गरेर कम्पनीमा पुर्याइदिनु पर्यो, त्यो नभइकन त हामीलाई हुँदै हुँदैन। तर तपाईँहरूबाट लिएको दुध दुग्ध विकास संस्थानले पैसा लिएर दिन्छ। कसैले एक पकेट दुध कहीँ उधारोमा लिएको सुन्नुभएछ तपाईँहरूले? मैले त जिन्दगीमा देखेको सुनेको केही पनि छैन। एक प्याकेट दुध पनि उधारोमा चल्दैन। उधारो लिने भनेको खालि किसान हो। अनि उपभोक्तासँग उधारोमा नदिने, नगदा नगदी लिने, सबै दुध बेच्ने, तर सबै दुध बेच्ने तर आफूले चाहिँ त्यो बेचेको पैसा नदिने, आफै खाने। यो दुग्ध विकास संस्थान मात्रै। यो फेरि सरकारी मात्रै होइन, यो निजीका पनि उद्यमीहरू त्यसमै पल्किया छ। तपाईँहरूमध्ये कोही दुग्ध उद्यमीहरू हुनुहुन्छ भने नराम्रो नमान्नु होला। किसानको दुध लिएर दुध बेचेपछि मूल्य बढाएर बेच्नुहुन्छ, 70मा लिनुहुन्छ, 120मा बेच्नुहुन्छ, तैपनि किसानको पैसा बाँकी राख्नुहुन्छ। यो चिज गर्नु हुँदैन, किसानलाई मर्का परेको छ। निर्ब्याजी मात्रै होइन, वर्षौँ पैसा पाउँदैन, यस्तो पनि हुन्छ। अनि उहाँहरूले चाहिँ लगानी उत्पादन हुने ठाउँमा त्यो पैसा लगाएको हुन्छ, त्यता किसानलाई तिरेको हुँदैन। यो बिचौलिया भन्दा पनि महाबिचौलियाको काम हो, यो शोषणको काम हो, यस्तो हुँदैन।